Hey guys, welcome to our YouTube channel NEB Student. आज चाहिँ हामीहरू काउन्टिङ अफ ट्रायङ्गल्सको पार्ट 5 मा पुगिसक्यौँ है। यो भनेको स्पेसल रेयर केसको क्वेसनहरू हो। यो भनेको भी प्याटर्न। यसलाई भी प्याटर्न किन भन्छ भन्दाखेरि यो उल्टो भी जस्तो छ कि छैन? यदि उल्टो भी जस्तो क्वेसन आयो भने र त्यसको भित्र ट्रायङ्गलहरू एरेन्ज भएर यसरी बसिरहेको छ भने हाम्रो के हुन्छ भन्दाखेरि हामीले दुईटा केस हेर्नुपर्ने हुन्छ। यतिखेर एउटा केसमा यहाँ नम्बर अफ ट्रायङ्गल अड हुन्छ भने अर्को केसमा नम्बर अफ ट्रायङ्गल इभन हुन्छ। यदि नम्बर अफ ट्रायङ्गल अड छ भने, यदि यानको भ्यालु अड छ, यान भनेको नम्बर अफ बेस ट्रायङ्गल हो, त्यसको भ्यालु अड छ भने हाम्रो नम्बर अफ ट्रायङ्गल निकाल्ने फर्मुला भनेको n plus 1 2n square plus 3n minus 1 divide by 8 हो है। अब यो यान कसरी अड भयो त्यो हेरौँ है। अब बेस ट्रायङ्गल, बेसमा कतिवटा यान भनेको के भन्दा number of base triangle. N भनेको के हो? यान भनेको के हो? नम्बर अफ बेस ट्रायङ्गल, अर्थात् बेसमा कतिवटा ट्रायङ्गल बनिरहेको छ? एउटा ट्रायङ्गल बनिरहेको छ, दुईटा ट्रायङ्गल बनिरहेको छ, तिनवटा ट्रायङ्गल बनिरहेको छ हो। त्यही भएर हाम्रो भ्यालु के भयो? यान भनेको 3 भयो। 3 भन्ने बित्तिकै अड भयो। अड भन्ने बित्तिकै हामीले फर्मुला यो माथिको लाउनु पर्यो। यसलाई तलबाट मात्र हेर्नु पर्दैन, यसरी हेर्दा पनि हुन्छ। यसरी हेर्दा पनि नम्बर अफ बेस ट्रायङ्गल तिनटै हुन्छ कि एउटा, दुईटा, तिनवटा, हरेकतिरबाट तिन हुन्छ, एउटा, दुईटा, तिनवटा हो। तर हामीले तलबाट हेऱ्यौँ। अब 3 हुन्छ भने यही फर्मुलामा नम्बर अफ ट्रायङ्गल भनेको यानको ठाउँमा 3 राखिदिने, 3 प्लस 1 हो, यान 3 छ, 2 इन्टु यान भनेको 3 स्क्वायर हो प्लस 3 into 3 minus 1 divided by 8 हो। 3 प्लस 1 4, 3 स्क्वायर भनेको 9, 9 इन्टु 2 भनेको 18 प्लस 3 3 जा 9 माइनस 1 डिभाइडेड बाई 8 हो। 4 1 जा 2 जा हो। अब 18 plus 9 minus 1 8, 18 plus 8 divided by 2 हो। 18 र 8 भनेको 26 हुन्छ। 26 divide by 2 equal to 13 आयो हाम्रो एन्सर। नम्बर अफ ट्रायङ्गल कति हुँदो रहेछ? 13 वटा हुँदो रहेछ। र सेम क्वेसनको pattern but the case when n equal to even. Even कसरी भयो हेर्दाखेरि बेस ट्रायङ्गल हेरौँ है। यहाँ बेस ट्रायङ्गल कतिवटा छ? एउटा यो भयो, दुईटा यो भयो, तिनवटा यो भयो, चारवटा यो भयो। तलको यो बेसलाई छोएर बेस बनाएर कतिवटा ट्रायङ्गल, हुन त यो पनि ट्रायङ्गल बनिरहेको छ नि त, तर यसको बेस यहाँ छ। तल भएको लाइनलाई बेस बनाएर ट्रायङ्गल कतिवटा बन्छ नि, त्यो भनेको के हो? यान हो। यहाँ यान हाम्रो के भयो? 4 भयो। 4 भन्ने बित्तिकै इभन भयो। इभन भन्ने बित्तिकै फर्मुला के हो? यान भनेको 4, 4 plus 2, 4 into 2 plus 1 divided by 8 भयो। 4 1 जा 4 2 जा भयो, 4 2 6, 6 into 4 into 2 8 plus 1 9, 6 into 9 divide by 2, 2 1 जा 2 3 जा 9 3 जा 27। एन्सर अप्सन सी भयो है। यो भनेको हाम्रो काउन्टिङ अफ ट्रायङ्गल्सको पार्ट 5 भयो यो। र यसमा हामीले मोडलहरूको बारेमा डिस्कस गऱ्यौँ हो। यसपछि आउने भिडियोहरूमा चाहिँ हामीहरू यहीबाट model 1, model 2, model 3, model 4, model 5, part 1, part 2, part 3, part 4, part 5लाई summation गरेर क्वेसनहरू डिस्कस गर्नेछौँ। के भयो अरे, यदि भी प्याटर्नको आउँछ र त्यसको भित्र यस्तरी यस्तरी एरेन्ज भएर ट्रायङ्गल बसेको छ भने दुईवटा केसहरू अराइज हुन्छ। एउटा भनेको यान अड भएको बेला, एउटा भनेको यान इभन भएको बेला। यदि यान अड छ भने फर्मुला के हुन जान्छ अरे? N plus 1 2n square plus 3n minus 1 divided by 8। Even हुन्छ भने n plus 2 2n plus 1 divide by 8। Thanks for watching our videos. If you find it beneficial, please share with your friends too. Have a nice day. र यो सिम्याटको लागि एकदमै इम्पोर्टेन्ट लेसन हो।